रातो माटोले भरिएको एउटा सिंहको पहाड, सल्लाहगारी बीचमा हिँड्न मिल्ने बाटो, तल पिखुवा बगिरहेको, बटुवा हिँड्दा सजिलोको लागि बनाइएको पाटी पौवा अनि धारा, छेउछाउमा मलिलो खेतका गराहरू।
साथीहरू, अहिले चाहिँ हामी गुम्बा जाने क्रममा यो डाँडेगौडा आइपुगेका छौँ। र अब यो डाँडेगौडा भनेको चाहिँ पहिला एकदमै उकालो हुन्थ्यो कि, जस्तै हामीलाई अहिलेको रामप्रसाद राई गाउँपालिका, त्यस्तै हाम्रो साबिकको कोट गाविसबाट आउनु पऱ्यो भने यही बाटो हुँदै आउनु पर्थ्यो, एयरपोर्टतिर जानु पऱ्यो भने त्यो बाटोमा छौँ हामी। र यसको वरिपरिको दृश्यहरू पनि हामी हेर्छौँ एकचोटि।
स्थानीयका अनुसार यो पाटी पौवाको आसपासमा रहेका बरपिपलको रुख आसपास प्यारानर्मल एक्टिभिटी हुन्छ भन्ने कथन छ। कुइनेटोलाई छिचोल्दै हामी अगाडि बढ्यौँ। अब भने हामी दारेगौडाको बीच भागतिर पुगिसकेका छौँ। यही दारेगौडाको खण्डमा भोजपुर बजारमा विक्रम सम्वत 2058 सालमा माओवादी र प्रहरी बीचमा भिडन्त भइसकेको रात पछाडि निकै बेवारिसे लासहरू देख्न सकिन्थ्यो। सम्झँदा पनि कहाली लाग्दो कारुणिक भयानक दृश्य। दारेगौडाको रातो माटोले भरिएको सिङ्गो पहाडको भिरतिर गोल्ड स्टार जुत्ताको काँडावाला सोल भएको च्यातिएको जुत्ताहरू झुन्डिएको देख्न सकिन्थ्यो त्यो बेला। यो सडक त्यो समयमा खनिएको थिएन, मात्र पानीसम्म पिउन नमिल्ने ठिङ्रिङ्ग उभिएको मान्छेसम्म हिँड्न मिल्ने गोरेटो थियो। कल्पनाभन्दा बाहिरको कुरा यो भिर फोडेर बाटो बनाउन मिल्छ भन्ने कुरो। यो स्थानबाट प्रष्ट नै देखिन्छ पालुवाको पुछार। त्यो रातो माटोले छोपिएको पहाड मुनि छ इस्टर्न हाइड्रो पावरको पावर हाउस। वरिपरि देखिन्छन् साना साना वृक्षहरू, सालका रुखहरू अनि सल्लाहका रुखहरू, अनि दारेगौडाको भिरैभिर कोरिएको एउटा सुनसान सडक। यस्तै छ यहाँको वातावरण। धेरै बेरको अप्ठ्यारो बाटोको रस्साकस्सीपछि अप्ठ्यारो बाटोहरूको बीचमा मान्छेको बित्ताभन्दा अग्लो ढुङ्गाहरूलाई नाग्दै हामी अगाडि बढिसकेपछि हामी गुम्बा पुग्न लागिसकेका छौँ। झरी परेको बेला सिँगे पहाड खस्छ कि जस्तो देखिने, उकालो चढ्दा टोपी खुस्किने शैलीको ठाडो उकालो, अनि त्यही उकालोको फेदीमा खनिएको सडकलाई छिचोल्दैछौँ हामी। अब केही बेरमा नै हामी पिखुवाको पक्की पुललाई नाग्दैछौँ अनि गुम्बा बजारलाई भेट्दैछौँ। यही पक्की पुलले त्यही माथि पानी बिनाको खोलामाथि तन्किएको झोलुङ्गे पुललाई जिस्काइरहेको आभास हुन्छ। धेरै मान्छेहरू यही झोलुङ्गे पुलको सहारामा पिखुवा तर्थे केही साल पहिलासम्म, तर आज यो पुल एक्लै तेर्सिएको छ, सुनसान।